पुर्वि नेपाल समाज दक्षिण कोरियाको चौथो अधिवेशन साथै
लिनुभएको छ। त्यो टिकट आज यहाँहरूले मलाई बुझाउनु भए पनि हुन्छ अथवा हाम्रो कास्की जिल्लाको कार्य समिति सदस्य नारायण पौडेलज्यू उपस्थित हुनुहुन्छ, उहाँलाई पनि दिन सक्नुहुन्छ।
महामहिम राजदूतको स्वागत कार्यक्रम दक्षिण कोरियाको सोल थोङदेमुन पुर्वि नेपाल समाज दक्षिण कोरियाको सभा हलमा आज भइरहेको छ।
उहाँहरूले यो।
दिपा नेवार राईज्यूलाई थोरै अगाडि आएर त्यो ब्याज वितरण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणलाई नै निरन्तरता दिन चाहन्छु। एनआरएनए दक्षिण कोरियाका अध्यक्ष आदरणीय दाई विपुल गुरुङ दाईलाई पनि अग्रस्थानमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए का उपाध्यक्ष आदरणीय हरिप्रसाद भट्टराईज्यूलाई पनि अग्रस्थानमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दलहरू हुन्, राजनीतिक दलहरूलाई पनि म विशिष्ट आतिथ्यताको निम्ति अगाडि निम्त्याउन चाहन्छु। यसै क्रममा म नेपाली जनसम्पर्क समितिका अध्यक्ष आदरणीय दाई भजेन्द्र छेत्रीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा म प्रवासी नेपाली मञ्च दक्षिण कोरियाका अध्यक्ष अन्जान कुलुङ राईज्यूलाई पनि विशिष्ट।
को विषयमा बहुतै ठुलो विवाद भइरहेको अवस्थामा यो देश सबैतिर अहिले राजनीतिक ढङ्गले नयाँ संरचनामा गइसक्दाखेरि पनि उतातिर हामीले देशमा कोशी प्रदेश राज्यले लादिसकेको अवस्था छ। त्यसलाई कतिपयले स्वागत गरेको छ, कतिपयले विरोध गरेको छ। अब यो प्रवासमा रहँदै गरेको पूर्वाञ्चल सरोकार समाज भन्ने संस्था गत अधिवेशनमा, तेस्रो अधिवेशनमा थियो। त्यस बेला पनि मैले एउटा सानो सुझाव पेश गरेको थिएँ कि हामी राजनीतिक परिवर्तन सँगसँगै यो देशका नागरिकहरू पनि समाहित हुनुपर्छ भन्ने सुझाव मैले त्यस बेला पनि राखेको थिएँ। लगत्तै तपाईँहरूले त्यति बेलाको पूर्वाञ्चल सरोकार समाजले यसमा गन्थन मन्थन विचार बहस गरेर एउटा निष्कर्षमा के पुग्नुभयो त भन्दाखेरि यो पहिलाको शाहीकालको अथवा चाहिँ शाहवंशीय राजाहरूले बनाएको यो अञ्चल सिस्टममा हामी नजाने भनेर पूर्वाञ्चल सरोकार समाज भन्नेलाई अहिले तपाईँहरूले पुर्वि नेपाल समाज राख्नुभयो। यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु र तपाईँहरूलाई अझ अगाडि बढ्नुहोस्, अझ तपाईँहरूले त्यसलाई सहमति जुटाउने प्रयास गर्नुहोस् पनि भन्न चाहन्छु कि अब हामीले कोशी प्रदेश नस्वीकार्दाखेरि त्यसको विकल्पहरू के के हुन सक्छ, पहिचानलाई समेट्ने खालको विकल्पहरू पनि हामीले प्रवासबाट यो पुर्वि नेपाल समाजले त्यो खालको एउटा विकल्प दिएर यो सही विकल्प हुन सक्छ है भनेर राज्य समक्ष पेश गर्यो भनेदेखि निकै ठुलो यो अहिलेको कार्य समितिको एउटा उपलब्धि हुनेछ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा विकसित देशमा एउटा प्रदेश स्तरको संस्था चलाउँदै गर्दाखेरि त्यो खालको एउटा तपाईँहरूले चाहिँ बहस छलफल गरेर निष्कर्ष निकालेर पेश गर्न सक्ने खालको योजना आजको यस अधिवेशनबाट तपाईँहरूले चाहिँ पारित गरेर जानुभयो भनेदेखि त्यो वास्तवमा बहुत सान्दर्भिक हुन्छ भन्ने तपाईँहरूलाई म सुझाव पेश गर्न चाहन्छु। र अहिलेसम्म तपाईँहरूले पुर्वि नेपाल समाज दक्षिण कोरियाले पूर्वमा विभिन्न जाति धर्म संस्कृतिहरूको विविधता रहेको छ। ती सबै जाति धर्म संस्कार संस्कृतिहरूलाई चाहिँ एउटा राम्रो तरिकाले तपाईँहरूले त्यसलाई अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको मलाई लाग्छ। अब त्यो भूमिका खेल्दै जाँदाखेरि कतिपय ठाउँमा हामीले चाहिँ सहकार्य गऱ्यौँ होला अथवा गर्न सकेनौँ होला। आगामी दिनमा त्यस्ता जटिल पोइन्टहरूमा हामी नेपाली जनपरिषद मञ्च दक्षिण कोरिया, हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र सबै राजनीतिक दलहरू पनि त्यसमा चाहिँ अब हामी सहकार्य गर्न, सहयोग गर्न, तपाईँहरूलाई हौसला प्रेरणा दिनको निम्ति तयार रहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र फेरि व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले गत अधिवेशनमा पनि, तेस्रो अधिवेशनमा पनि जानकारी के गराएको थिएँ भने म आफू पनि पूर्वतिरकै मान्छे हुँ भनेर जानकारी गराएको थिएँ। सायद तपाईँहरूले त्यो कुरा कार्य समितिले धेरै ख्याल गर्न सक्नु भएन होला। फेरि म यो चौथो अधिवेशनमा आएर के जानकारी दिन चाहन्छु भने म पूर्वकै धनकुटाको मान्छे हुँ। त्यसो हुँदाखेरि तपाईँहरूले मलाई पार्टीगत हिसाबले मात्र नभएर व्यक्तिगत हिसाबले पनि यो पूर्वाञ्चल अथवा पूर्वी नेपाल भन्ने छ अहिले, यो पुर्वि नेपाल समाजको बारेमा केही सल्लाह सुझाव सहयोग सहकार्यको प्रस्तावहरू तपाईँहरूले व्यक्तिगत रूपमा राख्नुभयो भने म त्यसलाई सहर्ष रूपमा स्वीकार्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मुख्यतया म चाहिँ अब सङ्गठनको जिम्मेवार भएको हिसाबले गर्दाखेरि त्यो त मैले वहन गर्नुपर्ने नै भयो र आगामी दिनहरूमा यो संस्थाले नेपालमा भइरहेका विभिन्न किसिमका घटना प्रतिघटनाहरूमा पनि एउटा खालको यहाँबाट सन्देशहरू दिनुपर्छ, सुझावहरू दिनुपर्छ, एउटा खालको निष्कर्ष दिने प्रयत्न गर्नुपर्छ भन्छु। अहिले ताप्लेजुङतिर निकै ठुलो समस्या छ, राज्यले दमन गरिरहेको अवस्था छ, राज्य जिम्मेवार बन्न सकेको छैन। वास्तवमा विकास सबैलाई चाहिएको छ, नेपाली जनताहरूलाई विकास नचाहिएको होइन। त्यही विकासको लागि, त्यही परिवर्तनको लागि, त्यही देशलाई समृद्धि ल्याउनको निम्ति ठुल्ठुला आन्दोलनहरू भए, ठुल्ठुला त्यस्ता खालका घटना परिघटनाहरू चाहिँ विभिन्न इतिहासका कालखण्डहरूमा घटेका छन्। र अहिले एउटा केबल कार बनाउने नाउँमा त्यहाँका जुन धर्म संस्कार र संस्कृतिको पक्षमा लागेका मान्छेहरूमाथि एउटा विभत्स किसिमको दमनहरू भएको तपाईँ हामी देख्न पाइन्छ। यो जायज हो कि यो अन्जायज हो कि के हो भन्ने कुराहरू हामीले आवाज यहाँबाट उठाउनु जरुरी छ। वास्तवमा विकासभन्दा ठुलो त त्यहाँको मानवता हो। पहिला मानिस, त्यसपछि विकास हो भन्ने मलाई लाग्छ। त्यहाँको मानिसहरूको भावना, त्यहाँको मानिसहरूको चाहिँ अब एउटा खालको के छ त उनीहरूको इच्छा आकाङ्क्षा, त्यसलाई सम्बोधन गरेर ती सबैलाई चाहिँ मूलधारमा ल्याएर समेटेर अनि विकासतिर लाग्नुपर्छ जस्तो लाग्छ। र यसको लागि पनि राज्यलाई अथवा समुदायलाई केही न केही हाम्रो पुर्वि नेपाल समाजको आजको अधिवेशनले एउटा सुझाव पेश गर्नेछ भन्ने मलाई लाग्छ। यसको साथमा पुर्वि नेपाल समाज दक्षिण कोरियाले दक्षिण कोरियामा रहेका आम नेपाली समुदाय, त्यो पूर्वाञ्चल पूर्वी नेपालभित्रका चाहिँ विभिन्न जिल्लाहरू, विभिन्न संस्थाहरूलाई समन्वय गर्ने र आम दक्षिण कोरियामा रहेका सबै सङ्घ संस्थाहरूसँग चाहिँ एउटा हातेमालो गर्ने काम चाहिँ तपाईँहरूले राम्रोसँग गर्नुभएको छ। र हाम्रो सङ्गठन र पुर्वि नेपाल समाज दक्षिण कोरियाको बिचमा पनि एक खालको सहकार्य मजबुत नै भएको मैले महसुस गरेको छु। र आगामी दिनमा फेरि आजबाट चाहिँ अब जुन अधिवेशनले पारित गर्ने, निर्वाचित गर्ने एउटा नेतृत्वको टिम आउनेछ, त्यो टिमसँग अझ म आफै पनि एउटा पार्टीको नेतृत्व भइरहेको हिसाबले अझ घनिष्ठ हिसाबले अझ चाहिँ यसलाई चाहिँ मजबुत हिसाबले हाम्रो चाहिँ एउटा सहकार्यलाई अगाडि बढाउनुपर्छ भन्ने मैले प्रस्ताव पनि यहाँबाट पेश गर्न चाहन्छु। यसको साथमा आजको चौथो अधिवेशनले निर्वाचित गर्ने कार्य समिति, नेतृत्व, अध्यक्ष अथवा समग्र टिमलाई मैले चाहिँ अग्रिम रूपमा हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आजको यो चौथो अधिवेशन भव्य सफलताको शुभकामना साथमा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, सलाम।
गर्दै म शुभकामना मन्तव्यकै क्रममा प्रवासी नेपाली मञ्च दक्षिण कोरियाका अध्यक्ष अन्जान कुलुङ राईज्यूलाई अनुरोध गर्दछु, कृपया छोटोमा गरिदिनु भए आभारी हुने थियौँ।
धन्यवाद सञ्चालक मित्र। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय अमृत राईज्यू, विशेष अतिथिको रूपमा नेपाली सम्पर्क समितिका अध्यक्ष श्री हरि खनालज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा हाम्रो एनआरएनएका प्रतिनिधि, एनआरएनएका अध्यक्ष, उपाध्यक्षज्यूहरू र राजनीतिक दलका अध्यक्ष सभापतिज्यूहरू लगायत अन्य प्रदेश, जिल्ला, जातीय संस्था, सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यू र पूर्वाञ्चलभरिका प्रतिनिधित्व गरेर आउने प्रतिनिधिज्यूहरूमा म र मेरो सङ्गठन प्रवासी नेपाली मञ्च दक्षिण कोरियाको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। पूर्वाञ्चल सरोकार समाज दक्षिण कोरियाको यो चौथो अधिवेशन, मलाई यो के सौभाग्य मिल्यो भने तेस्रो अधिवेशनमा पनि सङ्गठनको प्रतिनिधित्व गरेर बोल्ने म नै थिएँ। ठ्याक्कै मभन्दा अगाडि संयोग नै मान्नुपर्छ, हाम्रो जनप्रगतिशील मञ्चको अध्यक्षज्यूले नै बोल्नु भएको थियो, नाउँको सवाल उठाएको थियो। त्यतिखेर उहाँले उठाउनु भएको थियो, अब यो नाउँ क्रमशः परिवर्तन हुनुपर्छ भन्ने कुरा राख्नु भएको थियो। मैले प्रत्युत्तरमा नाउँ हुँदै गर्छ, काम चाहिँ राम्रो गरौँ है साथी हो भनेको थिएँ। त्यही भएर काम राम्रो गर्नुभयो। लगत्तै हाम्रो त्यतिखेरको चाहिँ जनसम्पर्क समितिको महामन्त्रीज्यूले भन्नुभएको थियो, जीवनजीको कुरालाई समर्थन गर्दै होइन, संरचना अनुसार नाउँ त परिवर्तनै हुनुपर्छ है भन्नुभएको थियो। सायद उहाँहरूको मतले होला बिचमा नाउँ चाहिँ परिवर्तन भएछ, तर अब पूर्वाञ्चलबाट पूर्वी नेपालसम्म सायद अब हामी छैटौँ पाँचौँ अधिवेशनमा चाहिँ यसले राज्यको पुनर्संरचना अनुसार नाउँ पाउँछ होला। त्यसको लागि म अहिले नै शुभकामना दिन्छु। म फेरि पनि आज पनि यो मञ्चमा के भन्छु भने नाउँ हुँदै गर्छ, नाउँ परिवर्तन गर्दैमा काम चाहिँ जस्ताका तस्तै हुने हो भने त्यसले खासै तात्विक भिन्नता हुँदैन। पूर्वाञ्चल सरोकार समाजको स्थापना कालदेखि नै म प्रत्यक्ष संलग्न नभए पनि म यो विषयमा जानकार छु। पूर्वाञ्चल सरोकार समाज सुरुमा यो जुन अहिले तपाईँहरूले गरिराख्नु भएको कामको लक्ष्य लिएर स्थापना भएको जस्तो मलाई लाग्दैन। यदि म गल्ती छुइनँ भने मलाई लाग्छ पूर्वाञ्चल सरोकार समाज चाहिँ दक्षिण कोरियामा हुने पूर्वेलीहरूको एकीकृत लगानी नेपालमा लगाउन सकिन्छ लगायत विभिन्न उद्देश्यले चाहिँ स्थापना भएको जस्तो लाग्छ। म गलत पनि हुन सक्छु, फेरि यसमा अरू अरू पनि उद्देश्य होला। भलै जेसुकै भए पनि अहिले पूर्वाञ्चल सरोकार समाजले पूर्वाञ्चलको 14वटा जिल्ला र 2टा जातीय संस्थाहरूको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूमा समन्वय गरिराख्नु भएको छ। यो अत्यन्तै सराहनीय काम छ, राम्रो काम छ। तर यतिले मात्रै हुँदैन, तपाईँहरूले स्थापना कालमा जुन जुन उद्देश्यहरू राख्नु भएको छ त्यो कुराहरू पनि गर्नुभयो भने सुनमा सुगन्ध हुन्छ भन्ने मलाई लाग्छ। हो, पूर्वी नेपाल अहिलेको कोशी उच्चारण गर्दा पनि अलिकति गाह्रै होला। कोशी पूर्वी नेपाल साँच्चै नै एउटा समावेशी नेपालको प्रतिनिधित्व गर्छ। पूर्वी नेपालभन्दा अलिकति पश्चिमतिर गइयो भने त्यहाँ सम्पूर्ण जाति संस्कृतिहरू पाउन अलिक गाह्रो पर्छ, तर पूर्वी नेपाल मात्रै यस्तो भूगोल हो जहाँ चाहिँ नेपालभरिका विभिन्न जाति विभिन्न संस्कृतिहरू प्रतिनिधित्व गर्छ। यस अर्थमा मैले भन्दैछु कि बागमतीदेखि उता कटेपछि राई, लिम्बू, सुनुवारहरू त्यता पाइन्न। पूर्वी नेपालमा चाहिँ पश्चिमबाटको सबै जात जाति भाषा संस्कृतिहरू पाइन्छ। त्यसकारण यो साँच्चै नै समावेशी छ। यसले चाहिँ मलाई लाग्छ क्षेत्रफलमा दोस्रो ठुलो होला अहिलेको हाम्रो एक नम्बर प्रदेश पूर्वी नेपाल, र चाहिँ जनसङ्ख्यामा पनि दोस्रो, हरेक आर्थिक विकासको उसमा पनि दोस्रो ऱ्याङ्किङमा आउँछ। यसले पूर्वी नेपालले ती कुराहरूलाई पनि अझै एकबाट दुईबाट एकमा जान पूर्वी नेपालले सहयोग गर्छ भन्ने अपेक्षा लिएको छु। हो, अहिले पूर्ववक्ता मित्रले पनि भनिसक्नुभयो, पूर्वाञ्चलमा अहिले साँच्चै नै पूर्वी नेपालमा एउटा आक्रान्त छ राज्य र चाहिँ त्यहाँको स्थानीयवासीहरूको भिडन्त छ। यो कुनै पनि हालतमा राम्रो होइन, यो शुभ होइन। पूर्वी नेपाल आक्रान्त हुनु, त्यसमा समस्या निम्तिनु राम्रो होइन। यसलाई चाहिँ जहाँसुकै भए पनि सरकारले आफ्नो जनताहरूमाथि गोली हान्नु, जनताहरूमाथि कुटपिट गर्नु त्यो राम्रो होइन। यसको एउटै मात्रै उपाय भनेको वार्ताबाट त्यहाँको स्थानीय साथीहरूले उठाउनु भएको उचित मागहरू सम्बोधन गर्नुपर्छ। त्यहाँको स्थानीय साथीहरूले पनि अनावश्यक मागहरू राख्नु हुँदैन। राज्यले छिटोभन्दा छिटो वार्ताबाट यो समस्या समाधान गरेर पूर्वी नेपाललाई फेरि शान्त वातावरणमा लानुपर्छ र चाहिँ आफ्नो निरन्तरतामा दिनुपर्छ। म यी कुरा भन्दै अब फेरि पुर्वी नेपालले गर्नुपर्ने कामहरू गरि नै राख्नु भएको छ, अझै योभन्दा राम्रो गर्नुहोस्। मलाई लाग्छ हाम्रो अध्यक्षज्यू लगभग लगभग दोहोरिनु हुने होला जस्तो लाग्छ। त्यो उहाँहरूको ठाउँमा हो, उहाँहरूसँग हामी सहकार्य गर्न पाइयोस्। अहिले कार्यवाहक हुनुहुन्छ, पूर्ण उसमा फेरि हामी सँगै काम गर्न पाउँछौँ भन्ने लागेको छ। र प्रवासी नेपाली मञ्च जतिखेर जुनसुकै राम्रो कामको लागि तपाईँहरूसँग सहकार्य गर्न तयार छ। र फेरि म पनि भन्छु, म पनि पूर्वाञ्चलकै हो, यो कुरा पनि तपाईँहरूले सम्झिनु होला, यदि बिर्सिहाल्नु भएको छैन भने। धनकुटादेखि अलिक परतिर भोजपुरको यो हुँदै र अब आउने भावी नेतृत्वले अहिलेभन्दा धेरै राम्रो काम गरोस् भन्दै मेरो दुई शब्द भन्दा पनि धेरै शब्द भन्यो होला, यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
अध्यक्षज्यूहरू, जनजाति महासङ्घका अध्यक्षज्यू, प्रदेश स्तरीय संस्थाका अध्यक्षज्यू र क्षेत्रीय संस्थाका अध्यक्ष लगायत यो आजको अधिवेशन सफल बनाउन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म नेपाली जनसम्पर्क समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार, जय नेपाल भन्न चाहन्छु। सर्वप्रथम यो आजको अधिवेशन, अब आज यो सब विदेशको ठाउँ छौँ, अब विभिन्न बाध्यताका बावजुद अध्यक्षज्यू हुनुहुन्न। अब यो अधिवेशनसम्म ल्याएर यो कार्य समितिले जुन वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, आज यहाँसम्म ल्याएर यो अधिवेशन एकदम भव्य र सभ्य पार्न एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र यो सफल बनाउन लाग्नुभएको छ। यो चित्र घलेज्यू र यो कार्य समितिलाई म बधाई दिन चाहन्छु। र साथीहरूले धेरै कुरा उठाइसक्नु भएको छ। खास यो पूर्वाञ्चल सरोकार समाज थियो, अहिले अब पूर्वी समाज भन्नुभएको छ। अघि नै भन्नुभयो साथीहरूले, अब नेपालमा कोशी प्रदेश छ, त्यहाँ जातीय विभेद पनि छ। अब अघि नै अब यहाँ अब हेर्ने हो भने अघि नै साथीहरूले पनि भन्नुभयो, नेपालमा ठुल्ठुला राजनीतिक दलका पार्टीका भातृ संस्थाका अध्यक्ष नै पूर्वकै हुनुहुन्छ, जनजाति महासङ्घको अध्यक्ष नै उतै हुनुहुन्छ, हरिजी पनि उतै हुनुहुन्छ। नेपाल सरकारले के छ अब त्यहाँको नामाकरण कसरी गर्छ, त्यसका आधारमा यो पूर्वी नेपाल अथवा यो पश्चिम नेपाल भन्दाखेरि झन् छ नि, यो अब हामी नेपाली नेपालीमा पनि अलिकति विभेदको ऊ पनि ल्याउने हो कि अब यसलाई पनि अलिकति नेपाली त हामी सबै नेपाली नै हो, त्यसले गर्दाखेरि यसलाई पनि अलिकति विचार गरेर आउँदा दिनहरूमा अलिकति सोचेर कसरी हुन्छ, सरकारले कसरी गर्छ र त्यहाँ छ नि सबैलाई मिलाउने किसिमले यो नामाकरणको बारेमा पनि अलिकति सोचेर मिलाएर जानुहुन्छ कि भन्ने मेरो आफ्नो ऊ हो। अब म त यहाँ विदेशमा छौँ, हाम्रो सङ्गठनले अब धेरै पहुँच साथीहरूले भने जस्तो अब सबै कुरा नगर्न सकिएला, त्यसले गर्दाखेरि आज यो जुन अधिवेशन छ, नयाँ कार्य समिति पूर्वका 16वटा जिल्ला हुनुहुन्छ, त्यो 16वटा जिल्लालाई पनि समेट्न पर्नेछ र कोरियामा सबैसित हातेमालो पनि गरेर अगाडि बढ्नुपर्नेछ। अब आउँदा दिनहरूमा सबैलाई मिलाउने खालको अलि जुझारु टिम आओस् र पूर्वी समाजको यो आजको अधिवेशन एकदम म धेरै लामो कुरा नगरिकन सभ्य भव्य र सफलताको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।
मलाई खास बोल्न किन दिएको थाहा छैन होइन। यो अधिवेशनको प्रमुख अतिथिज्यू अमृत राईजी, एम्बेसडर नआउनु भएर अमृतजीले बाजी मार्यो होला। अध्यक्ष चित्र घलेज्यू, राजनीतिक पार्टीका साथीहरू र पूर्वाञ्चल तथा पश्चिमाञ्चल सबैको सबै नेपालीहरूमा मलाई पनि बोल्न दिइहालेकोमा एकमुष्ट नमस्कार। खास म तयारीका साथ आएको छैन, जे जे मन लाग्छ त्यो त्यो बोल्छु। अब बोल्न पर्छ भनेको भए तयारी गर्दा नि हुन्थ्यो होइन, रिहर्सल भन्छ नि डान्स गर्दा, त्यो छैन। उत्तम खजुङ कता छ?
म बोलिरहेको छु, बिचबिचमा उत्तम खजुमले ताली बजाउनुहुन्छ। किन उत्तम खजुमलाई भनेको भने यो हलमा विद्वान मध्येमा विद्वान उत्तम खजुम हो। उत्तम खजुमले ताली बजाए अरूले सबैले ताली बजाउनुहुन्छ नि त। यो के बोल्ने के नबोल्ने अलिक गाह्रो हो। अब सबै सबै राम्रो कुराहरू मात्रै बोल्नुपर्छ, किनभने नराम्रो कुरा बोलेर फाइदा नि छैन नि त। यो निकै लामो समय पार गरेर यहाँसम्म आइपुग्यो यो संस्था। यो हलमा यति मान्छे आज भेला हुनुभयो तपाईँहरू। प्रायः गरेर संस्थाका पदाधिकारीहरू र समाजसेवामा जुटिरहने भाइ बहिनीहरू धेरै हुनुहुन्छ। मेरो दाईहरू यतिजना मात्रै हुनुहुन्छ यहाँ, जसलाई मैले दाई भन्छु। अरू सबै युवाहरू हुनुहुन्छ। म पनि योभन्दा अगाडि निकै सक्रिय थिएँ। अब चाहिँ करिब करिब म रिटायरमेन्टको डिलमा छु। त्यस कारणले तपाईँहरू युवाहरूको काँधमा छ जिम्मेवारी यो समग्र समाज। समाज कस्तो बनाउने, समाजले कसरी रूपान्तरण गर्ने र सामाजिक गतिविधि कसरी गर्ने भन्ने कुराहरू तपाईँहरूले विवेचना गरेर आफैमा सरसल्लाह गरेर चलाउनु होला। तपाईँहरूलाई सबैलाई मेरो शुभेच्छा छ। खास गरेर अघि हाम्रो कसले उठाउनु भएको थियो, यो चाहिँ पहिला चाहिँ जबरजस्ती म यो संस्थासँग आबद्ध भएको हुँ। यसको उद्देश्यहरू, यसका फर्म्याटहरू फरक किसिमको थियो। तर कालान्तरमा यसलाई जब अमृतजीहरू लगायतले नेतृत्व गर्न थाल्नुभयो, त्यस पछाडि चाहिँ यसलाई यसका उद्देश्यहरू, यसका फर्म्याटहरू परिवर्तन जबरजस्ती गरियो। खास गरेर समाजमा धेरै कामहरू समाजसेवा गर्नु छ, तर यो समाजसेवै गर्नको लागि यति धेरै गैरन्ती संस्थाहरू भयो भने चाहिँ तपाईँहरू समाजका सामाजिक गतिविधि गर्ने भोलिन्टियरले नै दुःख पाउनुहुन्छ, हामीले भन्दा पनि भनौँ न। किनभने एउटै मान्छे करिब करिब 5-7 वटा संस्थाको पदाधिकारी र सल्लाहकारहरू हुनुहुन्छ। त्यो एकअर्कामा भयङ्कर ठुलो मत मतान्तर हुनसक्छ। त्यसमा गतिविधि गर्दाखेरि ए गणेश किन लागत मास्टर बोलिरहेछ, हल्ला गर्छ तिमीहरू। अनि के हुन्छ भने तपाईँहरू थोरै संस्थाले पनि सामाजिक गतिविधि गर्नको लागि चाहिँ पर्याप्त हुन्छ। उत्तमले ताली नै बजाएन झ्याउ लाग्यो। एनिवे, अनि के हो भने अहिले पूर्वाञ्चल विकास, पुर्वि नेपाल नाम पनि अलिकति मलाई राजावादी भन्नुहुन्छ क्या। पुर्वि नेपाल समाज चाहिँ यो तपाईँहरूले जब अमृतजी बिदा हुनुभए पछाडि तपाईँहरू आए पछाडि तपाईँहरूमा केही किसिमका असमझदारी अथवा केही किसिमको असमन्वयता भएर हो कि किन हो, अब यस्तो भयो, अध्यक्षज्यू नेपाल जानुभयो वगेरा वगेरा भयो, भइसके पछाडि तपाईँहरूले अधिवेशन गर्दै हुनुहुन्छ। ठिक छ, अधिवेशन भनेको एउटा पुरानो कार्य समितिलाई विस्थापित गरेर नयाँ कार्य समिति स्थापित हुनको लागि हो, यसलाई अन्यथा लिनु हुँदैन। शुभकामना छ सबै तपाईँहरूलाई। तर एउटा कुरो मलाई भन्न मन लागेको कुरो चाहिँ के हो भने संस्थामा आइसके पछाडि यसलाई यसका सम्पूर्ण आफूभित्र रहेका मत मतान्तरहरू जे जे छन्, नयाँ कार्य समिति बनाए पछाडि त्यसलाई धोइ पखाली गरेर नयाँ किसिमले सोचेर भएका सम्पूर्ण कमी कमजोरीहरूलाई करेक्सन गरेर नयाँ उचाइमा लाने संस्थाको उद्देश्य, कार्य समितिको उद्देश्य हुनुपर्छ जस्तो लाग्छ। यसमा तपाईँहरू ध्यान केन्द्रित गर्नुहोला भन्ने मेरो शुभेच्छा छ। अर्को कुरा के हो भने अघि नै भन्नुभयो भजनजीले, सबै पूर्वकै पूर्वका हुनुहुन्छ किन र भन्नुभयो जस्तो लाग्यो। अब साँच्चै भन्ने हो भने कोरियामा मलाई युवाहरूप्रति एकदमै बढी आशावादी बनाउने केही युवाहरू पनि हुनुहुन्छ। हाम्रो मैले धेरैचोटि हरिलाई उदाहरण दिन्छु, अरू चाहिँ हरिको चाहिँ यसले के के पायो क्या हो भन्ला होइन, तर यो उदाहरण हो। हरि जस्तै अरू पनि हुनुहुन्छ हाम्रो नेपालमा। ए राजनीति गर्छु भनेर के के गरेर फेरि कोरिया आइपुग्यो हाम्रो केसी भाइ, सरोज केसी भाइ। अब मजा भएको छ उसलाई नि। र अरू साथीहरू जति हुनुहुन्छ तपाईँहरूले भएका कमी कमजोरीहरूलाई यति धेरै इगोको विषय इस्यु नबनाइकन अगाडि बढ्नुभयो भने पक्कै पनि यो समाजलाई तपाईँहरूले नेतृत्व दिनुहुन्छ र यो समाजलाई गति दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। मैले अहिले यसो एउटा कुरा चाहिँ के देखेँ भने यो फेरि पूर्वी नेपालले कारवाही गरे पनि अब के हुन्छ र, अब गरे गर्नु होइन। यो हाम्रै संस्थाको संरक्षक चाहिँ प्रमुख सल्लाहकार नबनाउँदै हुन्छ कि भन्ने मेरो इच्छा हो होइन। मलाई नदिएकोले होइन नि, फेरि मलाई नचाहिएको कुरा हो। किनभने प्रमुख अतिथि भनेको चाहिँ संस्थाभन्दा बाहिरकै मान्छे हुनुपर्छ। तपाईँहरूले यस्ता कुराहरू दिल्लगीको रूपमा गर्नुभयो भने त्यो भोलि गएर हामीले तपाईँको पिँढीले सिक्ने पनि यही दिल्लगी हो कि। त्यो हुनाले अब साझा संस्थाको हरि छ अथवा एनआरएनको साथीहरू हुनुहुन्छ, यसमा तपाईँहरू यति सानो चित्त गर्नुभयो भने भोलिको दिनमा तपाईँहरूले जुन उचाइ नाप्न चाहनुहुन्छ त्यो उचाइमा पुग्नको लागि तपाईँहरूलाई अलिकति चुनौती हुन्छ भन्ने मेरो मान्यता हो। किनभने मैले यो बनी बनाऊ भनेको नै यी देखेँ यी भने, अब तपाईँहरूले कारवाही गरे पनि जे गरे पनि अब यसमा मेरो लागि it doesn't matter for me होइन। र अर्को कुरो के हो भने संस्था भनेको खाइन पाइ छाला पोतो बिलाइ भने जस्तो हो। यो सामाजिक संस्था भनेको चाहिँ दिनको लागि मात्रै आइएको हो, यो कन्फ्युज नहुनु होला। तर तपाईँहरूको व्यक्तित्वले एक दिन यो व्यक्तित्व विकासले तपाईँहरूलाई फेरि तपाईँहरूको निजी काममा पनि सफलताको चरम चुलीमा पुऱ्याउँछ। यो फेरि यो चाहिँ फेरि अर्को यसको बाई प्रोडक्ट तपाईँहरूले पाउने यो बेनिफिट हो। यहाँ हरितन्नम भएको साथी जसलाई हामीले सधैँभरि बमजीलाई मैले एकदम मान्छु, नेपाली यो नेपाल सम्पर्क समितिको अध्यक्ष 3 वर्ष जति चाहिँ यहाँ बेरोजगारी बसेर नेपाल सम्पर्क समिति चलाउनु भएको, अहिले उहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। मेरो विचारमा उहाँले अहिले राम्रो काम गर्नुभएको छ। त्यो दक्षता हासिल गरेको चाहिँ यो जन्मभूमिमा हो। फेरि उहाँ के हुनुहुन्थ्यो, ए कर्मभूमिमा उहाँ के हुनुहुन्थ्यो मलाई थाहा छैन, टिचर हुनुहुन्थ्यो अरे, तर यहाँबाट गए पछाडि उहाँ कुशल राजनीतिज्ञ हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ होइन। त्यो हुनाले तपाईँहरूले केही नै पाउँदैन भन्ने कुरोलाई पनि मैले पन्छाइदिन खोजेको मात्रै हो। लामो बोल्यो होला, के हुन्छ र अब।
प्रमुख अतिथि, व्यासमा आसीन विशिष्ट अतिथि, अतिथिगण र यो भव्य समारोहमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म आदिवासी जनजाति महासङ्घ दक्षिण कोरिया केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहन्छु। र प्रारम्भमा म यो चौथो अधिवेशनको भव्य र पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै चित्र सरको कार्य समिति, चित्र सरले नै यो उहाँ चाहिँ सहचालकको रूपमा यो पूर्वी नेपाललाई यो गन्तव्यसम्म ल्याइ पुर्याउनु भएको छ। मुख्य चालक परिस्थितिले नेपाल गइसक्नु भइसकेपछि सहचालकको रूपमा मुख्य चालकमा आइसकेपछि पूर्वी नेपालको गाडीलाई उहाँले यो आजको गन्तव्यसम्म ल्याइ पुर्याउनु भएको छ। यसका निम्ति म अघिल्लो मुख्य चालक र अहिलेको सहचालक नै मुख्य चालक हाम्रो चित्र सर र गजेन्द्र सरलाई पनि म धन्यवाद बधाई भन्न चाहन्छु। संस्था भनिसकेपछि हामी कोरियामा खास गरी आफ्नो रोजीरोटीको निम्ति आएका हौँ। हामी कुनै समाजसेवा गरौँला या सामाजिक गतिविधिमा सक्रिय हौँला भनेर आएको होइन। हाम्रो मूल उद्देश्य हाम्रो अर्थोपार्जन हो, हाम्रो आफ्नो कम्पनीको काम हो। त्यसको अलावा हामी कुनै न कुनै रूपमा यो मास यहाँको सामाजिक गतिविधिमा पनि सक्रिय छौँ। हामीलाई कुनै बाध्यता छैन कि यसरी हामी दौडधुप गर्नुपर्ने कुनै बाध्यता छैन। हामी किन सक्रिय छौँ त भन्दा हामीलाई कुनै न कुनै हिसाबले एउटा समाजको सदस्य हुनुको नाताले र एउटा सचेत नागरिक हुनुको नाताले समाजप्रति आफ्नो पनि केही दायित्व हुन्छ भन्ने त्यो बुझाइका आधारमा हामी सक्रिय छौँ जस्तो मलाई लाग्छ। होइन भने यो 12-18 घन्टाको ड्युटी, त्यसमाथि आफ्नो कामको थकान हुन्छ, आफ्नो व्यवहारिक जीवन हुन्छ, त्यसका बावजुद पनि हामी लागिराखेका छौँ, होइन? हाम्रो कुनै तलब भत्ता पनि हुँदैन, कुनै सुविधा पनि हुँदैन, होइन? त्यसका बावजुद पनि लागिराखेका छौँ। अघि ध्यान दाइले केही कुराहरू भनेर जानुभयो। कतिपय अवस्थामा हामी यसरी दौडधुप गर्दै गर्दाखेरि कहिलेकाहीँ भ्याएर गरिन्छ, कहिलेकाहीँ नभ्याएर पनि गरिन्छ, कहिलेकाहीँ सकेर गरिन्छ, कहिलेकाहीँ नसकेर पनि गरिन्छ, आफ्नो गोजीको हालेर गरिन्छ। तैपनि कतिपय अवस्थामा विभिन्न ढङ्गले यस्ता अभियन्ताप्रति प्रश्नहरू उठ्छन्, आलोचनाहरू उठ्छन्। त्यो उठ्नु स्वाभाविक पनि हो। तर मलाई के लाग्छ भने म यहाँ चित्र सरलाई देखिराखेको छु, म यहाँ कोरिया प्रवेश गरेदेखि निरन्तर रूपमा यहाँको सामाजिक जीवनमा उहाँ हुनुहुन्छ, होइन? मैले अघि भने हाम्रो कुनै तलब भत्ता हुँदैन, हामी स्वैच्छिक ढङ्गले काम गर्ने हो, होइन? नगर्न पनि पाइन्छ नि, हामी त्यो विकल्प पनि हामीसँग छ। यहाँ अधिकांश मान्छेहरू कम्पनीमा काम गरेर बकाइदा साथ कम्पनीमै बसेका छन्, पैसा कमाएका छन्, हामीभन्दा तिनले बढी पैसा कमाउँछन्। हामी कमाइएला तर हाम्रो खर्च बढी हुन्छ, होइन? यो जान्दा जान्दै पनि हामी लागि परिरहेका छौँ, किन त भन्दा त्यो सामाजिक दायित्वबोधले हो। त्यसकारण मलाई के लाग्छ भने यस्ता अभियन्ताहरूप्रति हामीले एउटा सकारात्मक नजरियाले हेर्नुपर्छ र उहाँहरूलाई उत्प्रेरित गर्नुपर्छ। त्यसो भयो भने त्यो अभियन्तालाई एउटा समाजको निम्ति काम गर्ने एउटा प्रेरणा मिल्छ। तर हाम्रो प्रवृत्ति नेपालीहरूको कस्तो छ भने हामी चाहिँ हजार राम्रो कामहरूलाई एकातिर छोडेर कसैले एउटा सानो गल्ती गर्यो भने त्यो गल्तीमाथि टिप्पणी गर्ने हाम्रो प्रवृत्ति छ, होइन? म चाहिँ के भन्छु भने हरेक चिजलाई सकारात्मक ढङ्गले हेरौँ र यसरी आफ्नो गोजीको खर्च गरेर सामाजिक अभियन्ताको रूपमा समाजको निम्ति के गर्छु भनेर लागिरहेकोलाई उत्प्रेरित गरौँ। म यो खालि चित्र सर जस्तो मान्छेहरू यहाँ धेरै हामी छौँ, उहाँहरूले उत्प्रेरणाको निम्ति यो कुरा मैले भनेको हो। र अघि केही कुराहरू आए यो पूर्वी नेपालको विषयमा, होइन? यो भर्खर यो चौथो अधिवेशनमा यो आफूलाई दगुरिराखेको अवस्थामा आज पूर्वमा एउटा विद्रोह जस्तो हामीले त्यो, मैले हिजो एउटा भिडियो हेरेँ, त्यो बडो दर्दनाक भिडियो मैले हेरिराखेको त्यो मुकुमकुमको बारेमा, होइन? आज यो पूर्वी नेपाल त्यही एउटा पूर्वको सभ्यताको प्रतिनिधित्व गर्ने संस्था हो। मैले पहिला पनि एकचोटि भनेको थिएँ, होइन? पूर्व एउटा नेपालको धेरै सभ्यताहरूमध्येको एउटा महत्त्वपूर्ण किराँत सभ्यताको एउटा उद्गम स्थल हो। त्यसको प्रतिनिधित्व यो संस्थाले गर्छ। त्यो प्रतिनिधित्व गर्दै गर्दाखेरि यहाँ तपाईँहरूले नारामा पनि, तपाईँहरूले आफ्नो मूल नारामा पनि राख्नुभएको छ, हाम्रो भाषा, धर्म, संस्कृतिमा विविधता, प्रवासमा रहेका नेपालीहरूको एकता भन्ने। वास्तवमा पूर्व अघि एकजना साथीले पनि भन्नुभयो, पूर्व सिङ्गो नेपालको एउटा मिनी नेपाल जस्तो, यहाँ जातीय हिसाबले, भाषिक हिसाबले, सांस्कृतिक हिसाबले एउटा मिनी नेपाल हो त्यो। र त्यो मिनी नेपालभित्र त्यो किसिमको गतिविधिहरू भइराखेको छ। यसलाई पूर्वी नेपालले कसरी हेरिराखेको छ? अर्को कुरा अघिकै साथीहरूले, राजनीतिक दलका साथीहरूले उठाउनु भयो कि यहाँहरूले पूर्वाञ्चलबाट पूर्वी नेपालसम्म त जानुभयो, तपाईँहरूले त्यो सभ्यतालाई सम्मान गर्दै किराँत र लिम्बुवानमा कहिले जानुहुन्छ भन्ने कुरा पनि यहाँ गम्भीरतापूर्वक उठ्छ। अघि साथीहरूले त्यो भन्नुभयो, यहाँले ठोकेर त भन्नु भएन, तर इङ्गित गरेको विषय त्यो नै होला। त्यसकारण यो विषयमा पनि यहाँहरूले सोच्नुपर्छ होला। म धेरै कुरा बाहिर कुरा गर्दिनँ र आउने कार्य समितिले यो पूर्वको संस्कृतिलाई प्रवर्धन गर्नको निम्ति अझै जोडतोडका साथ लागोस्। अब मलाई थाहा छैन अब यहाँ नेतृत्वमा को आउनुहुन्छ, म उहाँलाई शुभकामना भन्न चाहन्छु। हाम्रो महासङ्घ यहाँहरूसँग सहकार्य गर्दै अगाडि बढ्न चाहन्छ, हातमा हात काँधमा काँध मिलाएर यहाँहरूसँग अगाडि बढ्न चाहन्छ। र फेरि पनि अन्तमा यो कार्य समितिलाई बधाई, धन्यवाद ज्ञापन गर्दै आउने कार्य समितिलाई पनि म शुभकामना भन्दै यही संक्षेपमा भनेर अन्त्य गर्दछु। धन्यवाद।
आजको यस पूर्वी नेपालको अधिवेशनमा उपस्थित यो कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, विशेष अतिथि, पत्रकार, विद्यार्थी, मजदुर लगायत यो हलमा उपस्थित सम्पूर्ण नेपाली समुदायहरूमा म मेरो व्यक्तिगत तर्फबाट र एनआरएन दक्षिण कोरियाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार।
धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। मैले तिनै कुराहरूलाई दोहोऱ्याएर म लामो समय लिन चाहन्न। मलाई अहिलेको समय उपलब्ध गराउनु भनेको शुभकामना मन्तव्यको लागि भन्नुभएको छ, त्यसैले म त्यसमा नै केन्द्रित रहन्छु। सर्वप्रथम त अघिल्लो कार्य समितिले यो अवस्थासम्म यहाँसम्म ल्याइपुर्याउनलाई जे जति मेहनत गर्नुभयो, आफ्नो ठाउँबाट व्यक्तिगत तवरले विभिन्न समुदायहरूलाई समेटेर त्यो मेहनत, कडा परिश्रम, कुनै पनि संस्थामा अघि पूर्वका साथीहरूले भन्नुभएको जस्तै कुनै पनि संस्थामा लाग्दै गर्दाखेरि स्वतन्त्र रूपमा स्वयंसेवी भावनाले लाग्ने हो। त्यहाँबाट मैले केही लिन्छु, आर्थिक उपार्जन गर्छु अथवा म केही कमाउँछु भन्ने उद्देश्य लिएर हिँड्नु हुँदैन र त्यो होइन पनि। त्यो भएको हुनाले आफ्नो व्यस्त समयको बावजुद आफ्नो मुख्य काम परदेशको ठाउँमा काम श्रम गर्न आएका छौँ। श्रम गरेर बचेको केही समयलाई समाजसेवामा लगाउँ भन्ने जुन त्यहाँबाट पाउने भनेको आत्मसन्तुष्टि बाहेक अरू केही पनि होइन। र त्यो।
अनि आजको प्रमुख अतिथि हुन त ध्यान दाईले अघि चाहिँ थोरै लगाइसक्नुभयो, त्यही पनि प्रमुख अतिथि भनेपछि हामीले प्रमुख अतिथि दाईलाई चाहिँ आजको कार्यक्रमको प्रमुख अतिथिज्यू र भातृ सङ्गठनका पोलिटिकल हिसाबले चाहिँ एक दुईजना अध्यक्षज्यू होला मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट, गैर आवासीय संस्थाको तर्फबाट र जनजाति महासङ्घको अध्यक्ष हाम्रो भीषण दाई र मैले विशेष गरेर पुरानो अग्रजहरू मेरा दाईहरू, आदरणीय दाई कोरियाको बसाइ पनि निकै लामो उहाँहरूको भएको छ, त्यही पनि अहिले यो कार्यक्रममा यसरी टक्कै पूर्वाञ्चललाई माथि लानको लागि यहाँसँग सल्लाह सुझाव गर्नको लागि चाहिँ मैले शमशेर दाई र शेरधन दाईलाई चाहिँ देखेँ र मैले कोरिया आउने बित्तिकै उहाँलाई मैले त्यो कुरा पनि प्रश्न पार्नेछौँ। र यो संस्थामा अथवा कुनै पनि कामहरूमा सामाजिक हिसाबले गर्दा हरेक किसिमका चाहिँ चुनौतीहरू हुन्छन्। आज पूर्वाञ्चलले गरेको कार्यक्रम विगतमा पनि धेरै कुराहरू हामीले देखिरहेछौँ। उहाँहरूले गरेको सांस्कृतिक कार्यक्रम, कुनै पनि कार्यक्रममा पूर्वाञ्चलको एकता हरेक कुराहरूमा चाहिँ एउटा सकारात्मक तरिकाले देखिन्छ। त्यसमा अग्रजहरूको भूमिका ठुलो छ। मैले त्यो पूर्वाञ्चलको विषयमा आफूले जानेर बढी भन्नुभन्दा पनि तपाईँहरूको एउटा सामाजिक कुराहरूमा एउटा अञ्चललाई अथवा अञ्चल भन्नाले एउटा प्रदेशलाई अगाडि लाने कुराहरूमा, एक नम्बर प्रदेशलाई हरेक कुराहरूमा अगाडि बढाउने कुराहरूमा त्यहाँ एक्टिभ साथीहरू हुनुहुन्छ। तपाईँहरूले त्यसरी अगाडि बढ्नको लागि मैले हार्दिक अनुरोध पनि गर्छु। अब आउने नयाँ कार्य समितिले पनि अझ धेरै राम्रो कामहरू गरेर जानुहुनेछ नयाँ कार्य। र अब मैले यति भन्दै पुर्वी समाज नेपालको आगामी आउने कार्य समितिका साथीहरूको जुझारो हिसाबले चाहिँ अझ राम्रो होस् भन्ने चाहिँ मेरो आफ्नो तर्फबाट र मेरो गैर आवासीय संस्थाको तर्फबाट मैले चाहिँ मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरू अझ राम्रो होस् भन्ने चाहिँ मेरो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अघि हाम्रा सभापतिज्यूले भनिसक्नु भएको छ, कहीँ कतै मेरो तर्फबाट गएको हाम्रो अध्यक्षज्यूको तर्फबाट कहीँ कतै गल्ती भएको खण्डमा त्यसप्रति पनि म माफी माग्न चाहन्छु। यदि त्यो कुराहरूलाई मैले मध्यनजर गरेर अगाडि बढाउने हातेमालो गर्नु छ भने कहाँ के गल्ती भयो, कसरी भयो भने अगाडि आएर उहाँहरूले प्रष्ट रूपमा भनिदियो भने पक्कै पनि हामी आभारी हुनेछौँ। तर बाहिर बाहिर कुरा गरेर यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर त्यो नभनिदिनु पनि आग्रह गर्न चाहन्छु। किनकि एउटा कुरा ठुलो यहाँ इस्यु आएको छ। मैले कार्यभार अध्यक्ष सम्हाल्दै गर्दा के कुरा आएको छ भने एनसिसीसँग मिसिन गयो, ठुलो इस्यु चाहिँ त्यहाँ रहेको छ। त्यो मेरो एउटा बाध्यता थियो या रहर थियो। हामी एउटा सामाजिक प्राणी भएपछि समाज प्रवासको भूमिमा सामाजिक काम गर्दै गर्दाखेरि सबैसँग हातेमालो गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीको संस्थाहरूसँग आबद्ध भएर काम गर्दाखेरि के चाहिँ बिग्रेला त? के हामीले यहाँ भत्ता खाएर पक्कै पनि आएर यहाँ कसैले गर्ने त केही पनि होइन। हामीले एउटा सामाजिक संस्थागत र सामाजिक प्राणी भएपछि हामीले पशुको जस्तो व्यवहार गर्नुहुन्न भन्ने मेरो मान्यता रहेको छ। त्यस कारणले एनसिसी पनि कुनै संस्था नराम्रो संस्था चाहिँ होइन भन्ने, ताकि त्यो नेतृत्व गर्नेमा भर पर्ने रहेछ। जस्तो एनसिसीको कुरा गर्दै गर्दाखेरि कुनै बेला एनसिसी कोमामा पनि पुगेको अवस्था थियो नि त, तर नेतृत्व गर्ने अहिले हरि खनालको ज्यूको आएको अवस्थामा उहाँले त्यो एनसिसीलाई कुन उचाइमा पुर्याउनु भएको ताकि उहाँले वास्तवमा एउटा कुरा कस्तो लाग्छ भने हामी सामाजिक संस्थामा हिँडिरहँदा, खाइरहँदा, डुलिरहँदाखेरि लाग्छ हाम्रो गोजीको पर्स भुक्क लिएर आइन्छ कम्पनीबाट, अनि घर पुग्दाखेरि पर्सहरू त्यतिकै फ्यालेर सुत्ने अवस्था हुन्छ। त्यो भनिरहँदाखेरि तपाईँलाई नराम्रो लाग्न सक्छ, त्यो यथार्थ हो, त्यो वास्तविकता हो। त्यसो भनिरहँदाखेरि अर्को कुरा, हामी सानो केटाकेटीमा गाउँघरमा देउसी खेल्न जान्छौँ कि देउसी हो, तपाईँलाई राम्रोसँग थाहा छ। देउसी हामीलाई थाहा छ के छ, केही बाँधहरू बटुलेर ल्याएर हामी बाँड्छौँ कि। हामी अहिले जुन यो सामाजिक संस्थाको टाउके हुँदाखेरि कस्तो हुँदो रहेछ, देउसी खेल्नु जाँदा त बिहे पनि पर्ने रहेछ, भट्याउनु पनि पर्ने रहेछ, अनि एउटा गयो भने आएन भन्ने, अनि समस्या धेरै कुराहरू आउन सक्छ। त्यस कुरालाई तपाईँहरूले पनि मध्यनजर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, ताकि हामी सामाजिक संस्थाको एउटा अग्रज कार्यहरू गरिरहँदाखेरि कति कुराहरू कमी कमजोरी हुन जान्छ, त्यो व्यक्तित्वमा भर पर्न जान्छ। तर अलिकति एउटा कुरा चाहिँ के गर्न चाहन्छु भने विशुद्ध सामाजिक संस्था भएको कारणले गर्दा हो हामीलाई राजनीतिक दर्शकहरू पनि हामीलाई चाहिन्छ, राजनीतिक दलका केही कुराहरू पनि हामीसँग जोडिन आवश्यकता छ। तर उहाँहरूको त्यो गर्ने एउटा कार्यहरूमा अलिकति यो सामाजिक संस्थामा चाहिँ अलिकति नछिराइदियोस्, नघुमाइदियोस् भन्ने चाहिँ मेरो आग्रह हो। किनकि राजनीतिक दलको पाटो भनेको अर्कै रहन्छ, तर सामाजिक क्षेत्रको भने पाटो अर्कै रहन्छ। तर त्यसमा अलिकति मिसाएर अगाडि बढ्यो भने चाहिँ त्यसले फेरि सुनमा सुगन्ध ल्याउन सक्छ। तर यहाँ भातृ सङ्गठन भन्छ, निकै नै अब तपाईँहरूको कस्तो गरिदिन्छ भने भित्रभित्रै रोल मोडलको रूपमा खेलिदिने राजनीति भनेको त्यस्तो हो कि वास्तवमा। तर त्यस्तो चाहिँ नखेलिदिनु होला, मेरो पनि आग्रह गर्न चाहन्छु, ताकि हामी यहाँ राजनीतिक संस्थाको धेरै धेरै टाउकेले काम गरिसक्नु भएको अवस्था छ। तर हामीले कमसेकम पोजिटिभ रूपमा संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ, संस्थालाई कसरी राम्रो बनाउन सकिन्छ, देशको निम्ति हामीले के गर्न सकिन्छ यो प्रवासको भूमिमा रहेर भन्ने सन्दर्भमा त हामीले त्यसलाई छलफल गरौँ न, बहस गरौँ न। त्यस कुरालाई अगाडि बढाउन सक्यो भने पक्कै पनि हामी एउटा राजनीतिले राम्रो कुराहरू गर्न पनि सकिन्छ। ताकि अहिले एउटा ज्वलन्त उदाहरण आइरहेको छ नि, ट्रम्पले बालेनलाई कति वाइ वाइ गरिरहेको छ, हेर्नुहोस् त। यसो भनिरहँदाखेरि म बालेन पक्षको होइन, त्यो पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। तर राम्रो राम्रो कार्यलाई राम्रो भन्नु त पाइयो नि, ताकि अमेरिकाले जुन एउटा जैविक विविधताको निमित्त छुट्याएको रकम अहिले किन बन्द गर्दैछ? देशमा भ्रष्टाचार काहीँ उपलब्ध के अरे उपभोग गरिएको देखिँदैन। अनि किन तिनले हाम्रो ट्रम्पले चाहिँ के भनिरहेको छ भने अमेरिकाको राष्ट्रपति ट्रम्पले नेपाल चाहिँ फर्स्ट भनेर भनिसकेको घोषणा गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी जहाँ जहाँ रहे पनि जसो गरे पनि हामी एउटा मानव भएर इमान्दारीका साथ अगाडि बढौँ, काम गरौँ, हातेमालो गरौँ, एकअर्कालाई आलोचित नगरौँ, बहस गर्न पाइन्छ हरेक कुरामा। तर त्यसको उपलब्धि के हो त? निचोड निकाल्नु पर्यो नि त। निचोड ननिकाले अनि बाटोमै हामी सकाइदिने, निष्कर्ष त निकाल्नु पर्यो नि त। त्यसकारण सबैलाई फेरि पनि आजको जुन यो तेर्सो कार्य समितिलाई सफल बनाएर हाम्रो गजेन्द्र शेर्पाज्यू कारणवश नेपाल जानुपर्ने अवस्था बाध्यता आइ लागेको छ। त्यसैले म वरिष्ठ उपाध्यक्ष कार्यभार यो सम्हाल्दै गर्दाखेरि कहीँ कतै मेरो तर्फबाट कमी कमजोरी हुन गएको खण्डमा सबैप्रति फेरि पनि माफी माग्न चाहन्छु। यदि गजेन्द्र शेर्पाज्यूले पनि काहीँ कतै गल्ती गर्नुभएको खण्डमा उहाँको तर्फबाट पनि म माफी माग्न चाहन्छु, ताकि उहाँले गल्ती गर्नु भनेको हामी सबै टिमले गल्ती गर्नु, यदि मैले गल्ती गर्नु भनेको हामी सबै टिमले गल्ती गर्नु। हामी मानव हो, कमी कमजोरी हुन्छ। हामी जति जहिले हामी जन्मेदेखि मर्ने जुन हाम्रो स्वर्गवास हुनेसम्म पनि हामी सिकेरै जाने हो कि होइन र? हामी मर्नु भनेको नि हाम्रो सिकाइ भएर नै मर्नु हो। स्वर्गवास हुनु नर्क जानु अर्को कुरा रहन्छ, त्यो फेरि थुप्रै कुराहरू आउन सक्छ त्यो सन्दर्भमा। त्यसैले सबैलाई फेरि आजको यो कार्यक्रमलाई, यो अधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्न उपस्थित महानुभावहरूमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू गर्नु मन थियो, तर धेरै कुराहरू मैले यहाँ छुट्याएँ पनि होला, ताकि आज यो समयको सान्दर्भिक हामीले मेन कुरा कस्तो पनि लागेको छ भने यो हाम्रो हलमा आज कार्यक्रम नगरौँ भन्ने मान्यता राख्ने मेरो पनि एउटा चाहना थियो। तर यसो भनिरहँदाखेरि यो हल यति दुःखले कमाएको, हामीले आर्जेको यो सम्पत्ति हो। यहाँ अलिकति विडम्बना भएको देखिरहेको छु, जाडो छ, अलिकति यहाँ भेन्टिलेसनको अवस्था राम्रो छैन, यहाँ तपाईँको के धेरै तपाईँहरूलाई यति गाह्रो भइरहेको अवस्था छ, त्यसमा हामीले एउटा यो हाम्रो सम्पत्तिलाई जगेर्ना गर्नुपर्छ भन्ने र तपाईँहरूलाई यो एउटा हाम्रो पहिचान पनि देखाइदिएको जस्तो मलाई फिल भएको महसुस गरेर हामीले आज कार्यक्रम पनि यहीँ गर्ने बाध्यता भएको हो। हाम्रो एउटा यो तपाईँहरूले पक्कै पनि स्वीकारिदिन्छ मैले आशा लिएको छु। र अर्को कुरा, हाम्रो आज प्रमुख अतिथि संरक्षकज्यूलाई नबनाउने कुरा आएको खण्डमा उहाँ भनेको यस्तो व्यक्ति हो कि 5 मिनटमा डिसिजन गर्दा हामीले केही कुराहरू तलमाथि गर्दाखेरि उहाँले यस भन्ने कुरा हो कि। यसो भनिरहँदा हामीले यहाँ एनआरएन र एनसिसीलाई कसलाई बनाउने त प्रमुख अतिथि, किनभने एनआरएनले दुई दुईवटा हुनुहुन्छ यहाँ, अब कि एनआरएनको दुईजनालाई बनाउने हो कि अब एनसिसीमा फेरि यहाँ एनआरएनले फेरि त्यही माथि हो किन एनसिसीलाई बनाइस् भन्ने हो कि, ताकि त्यो कारणले गर्दाखेरि हामीले एउटा रोल मोडलको भूमिका मेरै हामी कार्य समितिसँग सल्लाह गरेर चाहिँ पक्कै पनि हामीले हाम्रै संरक्षकज्यूलाई बनाउँ, त्यसमा विवादित हुँदैन होला भन्ने ठानेर हामीले।
गर्दै म शुभकामना मन्तव्यकै क्रममा प्रवासी नेपाली मञ्च दक्षिण कोरियाका अध्यक्ष अन्जान कुलुङ राईज्यूलाई अनुरोध गर्दछु, कृपया छोटोमा गरिदिनु भने आभारी हुने थियौँ।
धन्यवाद सञ्चालक मित्र। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय अमृत राईज्यू, विशेष अतिथिको रूपमा नेपाली सम्पर्क समितिका अध्यक्ष श्री हरि खनालज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा हाम्रो एनआरएनएका प्रतिनिधि, एनआरएनएका अध्यक्ष, उपाध्यक्षज्यूहरू र राजनीतिक दलका अध्यक्ष सभापतिज्यूहरू लगायत अन्य प्रदेश, जिल्ला, जातीय संस्था, सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यू र पूर्वाञ्चलभरिका प्रतिनिधित्व गरेर आउने प्रतिनिधिज्यूहरूमा म र मेरो सङ्गठन प्रवासी नेपाली मञ्च दक्षिण कोरियाको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। पूर्वाञ्चल सरोकार समाज दक्षिण कोरियाको यो चौथो अधिवेशन, मलाई यो के सौभाग्य मिल्यो भने तेस्रो अधिवेशनमा पनि सङ्गठनको प्रतिनिधित्व गरेर बोल्ने म नै थिएँ। ठ्याक्कै मभन्दा अगाडि संयोग नै मान्नुपर्छ, हाम्रो जनप्रगतिशील मञ्चको अध्यक्षज्यूले नै बोल्नु भएको थियो, नाउँको सवाल उठ्याएको थियो, त्यतिखेर उहाँले उठाउनु भएको थियो। अब यो नाउँ क्रमशः परिवर्तन हुनुपर्छ भन्ने कुरा राख्नु भएको थियो। मैले प्रत्युत्तरमा नाउँ हुँदै गर्छ, काम चाहिँ राम्रो गरौँ है साथी हो भनेको थिएँ। त्यही भएर काम राम्रो गर्नुभयो। लगत्तै हाम्रो त्यतिखेरको चाहिँ जनसम्पर्क समितिको महामन्त्रीज्यूले भन्नुभएको थियो, जीवनजीको कुरालाई समर्थन गर्दै होइन, संरचना अनुसार नाउँ त परिवर्तनै हुनुपर्छ है भन्नुभएको थियो। सायद उहाँहरूको मतले होला बिचमा नाउँ चाहिँ परिवर्तन भएछ, तर अब पूर्वाञ्चलबाट पूर्वी नेपालसम्म सायद अब हामी छैटौँ पाँचौँ अधिवेशनमा चाहिँ यसले राज्यको पुनर्संरचना अनुसार नाउँ पाउँछ होला। त्यसको लागि म अहिले नै शुभकामना दिन्छु। म फेरि पनि आज पनि यो मञ्चमा के भन्छु भने नाउँ हुँदै गर्छ, नाउँ परिवर्तन गर्दैमा काम चाहिँ जस्ताका तस्तै हुने हो भने त्यसले खासै तात्विक भिन्नता हुँदैन। पूर्वाञ्चल सरोकार समाजको स्थापना कालदेखि नै म प्रत्यक्ष संलग्न नभए पनि म यो विषयमा जानकार छु। पूर्वाञ्चल सरोकार समाज सुरुमा यो जुन अहिले तपाईँहरूले गरिराख्नु भएको कामको लक्ष्य लिएर स्थापना भएको जस्तो मलाई लाग्दैन। यदि म गल्ती छुइनँ भने मलाई लाग्छ पूर्वाञ्चल सरोकार समाज चाहिँ दक्षिण कोरियामा हुने पूर्वेलीहरूको एकीकृत लगानी नेपालमा लगाउन सकिन्छ लगायत विभिन्न उद्देश्यले चाहिँ स्थापना भएको जस्तो लाग्छ। म गलत पनि हुन सक्छु, फेरि यसमा अरू अरू पनि उद्देश्य होला, भलै जेसुकै भए पनि अहिले पूर्वाञ्चल सरोकार समाजले पूर्वाञ्चलको 14वटा जिल्ला र दुईटा जातीय संस्थाहरूको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूमा समन्वय गरिराख्नु भएको छ। यो अत्यन्तै सराहनीय काम छ, राम्रो काम छ। तर यतिले मात्रै हुँदैन, तपाईँहरूले स्थापना कालमा जुन जुन उद्देश्यहरू राख्नु भएको छ त्यो कुराहरू पनि गर्नुभयो भने सुनमा सुगन्ध हुन्छ भन्ने मलाई लाग्छ। हो, पूर्वी नेपाल अहिलेको कोशी, उच्चारण गर्दा पनि अलिकति गाह्रै होला। कोशी पूर्वी नेपाल साँच्चै नै एउटा समावेशी नेपालको प्रतिनिधित्व गर्छ। पूर्वी नेपालभन्दा अलिकति पश्चिमतिर गइयो भने त्यहाँ सम्पूर्ण जाति संस्कृतिहरू पाउन अलिक गाह्रो पर्छ, तर पूर्वी नेपाल मात्रै यस्तो भूगोल हो जहाँ चाहिँ नेपालभरिका विभिन्न जाति विभिन्न संस्कृतिहरू प्रतिनिधित्व गर्छ। यस अर्थमा मैले भन्दैछु कि बागमतीदेखि उता कटेपछि राई, लिम्बू, सुनुवारहरू त्यता पाइन्न। पूर्वी नेपालमा चाहिँ पश्चिमबाटको सबै जात जाति भाषा संस्कृतिहरू पाइन्छ। त्यसकारण यो साँच्चै नै समावेशी छ। यसले चाहिँ मलाई लाग्छ क्षेत्रफलमा दोस्रो ठुलो होला अहिलेको हाम्रो एक नम्बर प्रदेश पूर्वी नेपाल, र चाहिँ जनसङ्ख्यामा पनि दोस्रो, हरेक आर्थिक विकासको उसमा पनि दोस्रो ऱ्याङ्किङमा आउँछ। यसले पूर्वी नेपालले ती कुराहरूलाई पनि अझै एकबाट दुईबाट एकमा जान पूर्वी नेपालले सहयोग गर्छ भन्ने अपेक्षा लिएको छु। हो, अहिले पूर्ववक्ता मित्रले पनि भनिसक्नुभयो, पूर्वाञ्चलमा अहिले साँच्चै नै पूर्वी नेपालमा एउटा आक्रान्त छ राज्य र चाहिँ त्यहाँको स्थानीयवासीहरूको भिडन्त छ। यो कुनै पनि हालतमा राम्रो होइन, यो शुभ होइन। पूर्वी नेपाल आक्रान्त हुनु, त्यसमा समस्या निम्तिनु राम्रो होइन। यसलाई चाहिँ जहाँसुकै भए पनि सरकारले आफ्नो जनताहरूमाथि गोली हान्नु, जनताहरूमाथि कुटपिट गर्नु त्यो राम्रो होइन। यसको एउटै मात्रै उपाय भनेको वार्ताबाट त्यहाँको स्थानीय साथीहरूले उठाउनु भएको उचित मागहरू सम्बोधन गर्नुपर्छ। त्यहाँको स्थानीय साथीहरूले पनि अनावश्यक मागहरू राख्नु हुँदैन। राज्यले छिटोभन्दा छिटो वार्ताबाट यो समस्या समाधान गरेर पूर्वी नेपाललाई फेरि शान्त वातावरणमा लानुपर्छ र चाहिँ आफ्नो निरन्तरतामा दिनुपर्छ। म यी कुरा भन्दै अब फेरि पूर्वी नेपालले गर्नुपर्ने कामहरू गरि नै राख्नु भएको छ, अझै योभन्दा राम्रो गर्नुहोस्। मलाई लाग्छ हाम्रो अध्यक्षज्यू लगभग लगभग दोहोरिनु हुने होला जस्तो लाग्छ। त्यो उहाँको ठाउँमा हो, उहाँहरूसँग हामी सहकार्य गर्न पाइयोस्। अहिले कार्यवाहक हुनुहुन्छ, पूर्ण उसमा फेरि हामी सँगै काम गर्न पाउँछौँ भन्ने लागेको छ। र प्रवासी नेपाली मञ्च जतिखेर जुनसुकै राम्रो कामको लागि तपाईँहरूसँग सहकार्य गर्न तयार छ। र फेरि म पनि भन्छु, म पनि पूर्वाञ्चलकै हो, यो कुरा पनि तपाईँहरूले सम्झिनु होला, यदि बिर्सिहाल्नु भएको छैन भने। धनकुटादेखि अलिक परतिर भोजपुरको यो हुँदै र अब आउने भावी नेतृत्वले अहिलेभन्दा धेरै राम्रो काम गरोस् भन्दै मेरो दुई शब्द भन्दा पनि धेरै शब्द भन्यो होला, यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
उत्तमले ताली नै बजाएन झ्याउ लाग्यो। एनिवे, अनि के हो भने अहिले पूर्वाञ्चल विकास, पूर्वी नेपाल नाम पनि अलिकति मलाई राजावादी भन्नुहुन्छ क्या। पूर्वी नेपाल समाज चाहिँ यो तपाईँहरूले जब अमृतजी बिदा हुनुभए पछाडि तपाईँहरू आए पछाडि तपाईँहरूमा केही किसिमका असमझदारी अथवा केही किसिमको असमन्वयता भएर हो कि किन हो, अब यस्तो भयो, अध्यक्षज्यू नेपाल जानुभयो वगेरा वगेरा भयो, भइसके पछाडि तपाईँहरूले अधिवेशन गर्दै हुनुहुन्छ। ठिक छ, अधिवेशन भनेको एउटा पुरानो कार्य समितिलाई विस्थापित गरेर नयाँ कार्य समिति स्थापित हुनको लागि हो।
यसलाई अन्यथा लिनु हुँदैन। शुभकामना छ सबै तपाईँहरूलाई। तर एउटा कुरो मलाई भन्न मन लागेको कुरो चाहिँ के हो भने, संस्थामा आइसके पछाडि यसका सम्पूर्ण आफूभित्र रहेका मतमतान्तरहरू जे जे छन्, नयाँ कार्य समिति बनाए पछाडि त्यसलाई धोइ पखाली गरेर नयाँ किसिमले सोचेर भएका सम्पूर्ण कमी कमजोरीहरूलाई करेक्सन गरेर नयाँ उचाइमा लाने संस्थाको उद्देश्य, कार्य समितिको उद्देश्य हुनुपर्छ जस्तो लाग्छ। यसमा तपाईँहरू ध्यान केन्द्रित गर्नुहोला भन्ने मेरो शुभेच्छा छ। अर्को कुरा के हो भने, अघि नै भन्नुभयो भजनजीले, सबै पूर्वकै पूर्वका हुनुहुन्छ किन र भन्नुभयो जस्तो लाग्यो। अब साँच्चै भन्ने हो भने कोरियामा मलाई युवाहरूप्रति एकदमै बढी आशावादी बनाउने केही युवाहरू पनि हुनुहुन्छ। मैले धेरैचोटि हरिलाई उदाहरण दिन्छु, अरू चाहिँ हरिको चाहिँ यसले के के पायो क्या हो भन्ला होइन, तर यो उदाहरण हो। हरि जस्तै अरू पनि हुनुहुन्छ। हाम्रो नेपालमा ए राजनीति गर्छु भनेर के के गरेर फेरि कोरिया आइपुग्यो हाम्रो केसी भाइ, सरोज केसी भाइ। अब मजा भएको छ उसलाई नि। र अरू साथीहरू जति हुनुहुन्छ तपाईँहरूले भएका कमी कमजोरीहरूलाई यति धेरै इगोको विषय इस्यु नबनाइकन अगाडि बढ्नुभयो भने पक्कै पनि यो समाजलाई तपाईँहरूले नेतृत्व दिनुहुन्छ र यो समाजलाई गति दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। मैले अहिले यसो एउटा कुरा चाहिँ के देखेँ भने, यो फेरि पूर्वी नेपालले कार्य गरे पनि अब के हुन्छ र, अब गरे गर्नु यो हाम्रै संस्थाको संरक्षक चाहिँ प्रमुख सल्लाहकार नबनाउँदै हुन्छ कि भन्ने मेरो इच्छा हो होइन। मलाई नदिएकोले होइन नि, फेरि मलाई नचाहिएको कुरा हो। किनभने प्रमुख अतिथि भनेको चाहिँ संस्थाभन्दा बाहिरकै मान्छे हुनुपर्छ। तपाईँहरूले यस्ता कुराहरू दिल्लगीको रूपमा गर्नुभयो भने त्यो भोलि गएर हामीले तपाईँको पिँढीले सिक्ने पनि यही दिल्लगी हो कि। त्यो हुनाले अब साझा संस्थाको हरि छ अथवा एनआरएनको साथीहरू हुनुहुन्छ, यसमा तपाईँहरू यति सानो चित्त गर्नुभयो भने भोलिको दिनमा तपाईँहरूले जुन उचाइ नाप्न चाहनुहुन्छ त्यो उचाइमा पुग्नको लागि तपाईँहरूलाई अलिकति चुनौती हुन्छ भन्ने मेरो मान्यता हो। किनभने मैले यो बनिबन भनेको नै यी देखेँ यी भने, अब तपाईँहरूले कारवाही गरे पनि जे गरे पनि अब यसमा मेरो लागि it doesn't matter for me होइन। र अर्को कुरो के हो भने संस्था भनेको खाइन पाइ छाला पोतो बिलाइ भने जस्तो यो सामाजिक संस्था भनेको चाहिँ दिनको लागि मात्रै आइएको हो, यो कन्फ्युज नहुनु होला। तर तपाईँहरूको व्यक्तित्वले एक दिन यो व्यक्तित्व विकासले तपाईँहरूलाई फेरि तपाईँहरूको निजी काममा पनि सफलताको चरम चुलीमा पुर्याउँछ। यो फेरि यो चाहिँ फेरि अर्को यसको बाई प्रोडक्ट तपाईँहरूले पाउने यो बेनिफिट हो। यहाँ हरितन्नम भएको साथी जसलाई हामीले सधैँभरि बमजीलाई मैले एकदम मान्छु, नेपाली यो नेपाल सम्पर्क समितिको अध्यक्ष 3 वर्ष जति चाहिँ यहाँ बेरोजगारी बसेर नेपाल सम्पर्क समिति चलाउनु भएको, अहिले उहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। मेरो विचारमा उहाँले अहिले राम्रो काम गर्नुभएको छ। त्यो दक्षता हासिल गरेको चाहिँ यो जन्मभूमिमा हो। फेरि उहाँ के हुनुहुन्थ्यो, ए कर्मभूमिमा उहाँ के हुनुहुन्थ्यो मलाई थाहा छैन, टिचर हुनुहुन्थ्यो अरे, तर यहाँबाट गए पछाडि उहाँ कुशल राजनीतिज्ञ हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ उहाँ, होइन। त्यो हुनाले तपाईँहरूले केही नै पाउँदैन भन्ने कुरोलाई पनि मैले पन्छाइदिन खोजेको मात्रै हो। लामो बोल्यो होला,